हाम्रो घरतिरको कति देखाउनु होइन, भ्यू पनि झेबै लाग्ला गाइजहरूलाई, त्यही पनि सर घुमेर हेरौँ न, बेजार लाग्ने क्या नि। यसो टक्क लाएर अब आजको भ्लग छोटो भयो होला अनि mind.
So good morning guys. So आजको भ्लग चाहिँ यस्तै हो। आज भ्लग चाहिँ यस्तै रमाइलो रमाइलो हुन्छ आजको भ्लग। सो हेर्दै गर्नु होला सबैजनाले, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै जानु होला। अनि पछि अरू त के भन्ने र होइन, बिहान बिहान सबैजनालाई गुड मर्निङ होइन। अब तिहार पनि आउँदैछ, ह्याप्पी तिहार सबैजनालाई। अरू त के भन्ने र होइन। सो म अब साँझतिर भेट्छु, नभए अहिले भेट्छु। ल सो आज चाहिँ लास्ट जाडो भएको छु, बिहान बिहान बिस्तारामा छु, बिस्तारामा भएर म ब्लग बनाइरहेको छु। अनि बिहान बिहानै कोही कोचिङ जान थियो, अनि कोचिङ गएर आएको, अनि सुतिरहेको छु। झेउलाइरह अनि सुतिरहेको छु। अनि अहिले म यता साथीको घरतिर छु। अनि साथीको घरपछि म बोडगाउँ, अनि बोडगाउँ कि म घर जान्छु। घर गएपछि फेरि स्कुल जानुपर्ने हुन्छ। स्कुल गएर टक्क आएर फेरि साँझ आएर अब कस्तो हुन्छ अब हेरौँ। बिहान बिहान तर लास्ट जाडो भयो, ज्याकेट लगाएको, टक्क ज्याकेट लगाएर लास्टै जाडो छ। अनि अरू त के भन्ने होइन। अनि 7 बजिसकेको छ, अनि 7 बजेर 7 मिनट गइसकेको छ। अनि म बिस्तारैमा छु, 7 बजेर 7 मिनटमा बिस्तारैमा छु। अनि के भन्ने होइन, अब अलि टक्क
टक्क लाएर साँझको टाइममा चाहिँ टक्क लाएर ठेसर लाउँदैछन् गाउँतिर। यस्तै छ भ्यूहरू हाम्रो गाउँतिरको, हेर्न सक्नुहुन्छ। टक्क लाएर म भ्यू देखाउँछु हजुरहरूलाई। टक्क लाएर योभन्दा माथि चढेर माथि चढ्नु पर्यो, चढ्यो यहाँदेखि यहाँ अनि टक्क लाएर सक्नुहुन्छ हाम्रो गाउँतिरको भ्यू बब्बाल छ साँझको टाइममा, 5 बजेको टाइममा है गाइस। टक्क लाएर भ्यू हेर्न सक्नुहुन्छ। कति राम्रो देखेको नै। पानी टङ्कीमा पानी टङ्की छ, गइरहेको थियो आजकल चाहिँ गएको छैन पानी टङ्की चाहिँ, नगएको धेरै भयो। अनि पानी टङ्की गएको छैन। अनि धान काटेर बिहान मान्छेहरूले, सो अब हामीले धान काट्नुपर्ने हुन्छ। पाक्दैछ हाम्रो धान बारी पनि, धान बारी हो कि धानहरू पाक्दैछ, अनि त काट्नुपर्ने हुन्छ। अनि स्कुल गएर आइयो, हाफ टिफिन थियो। अनि आज त रिजल्ट हो। अनि पछि टक्क लाएर अनि हाफ टिफिन भन्नाले 2 बजी छोडिदियो। 2 बजेपछि हामी बल्ल निस्किन पाएको के। अनि पाले दाई भनौँ न, स्कुल गएर पाले दाईले निस्किनै दिएन। अनि त्यही भएर 2 बजे निस्केको बिहान बिरालो। यहाँ ज्योति बिहान धानहरू छ, कस्तो राम्रो है, आमामा बब्बाल देखिएछ यता। अनि त्यहाँ ट्र्याक्टर छ, भर्खरै ठेसर लाएर भ्याएर रहेछन् त्यो चाहिँ, मेरोतिर काटेछन्। अब हाम्रो धान त यस्तो यस्तो यहाँबाट माथि चढेको। अनि यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ धानहरू पनि बिच्चा बिच्चामा छोडिदिएको क्या। अनि त्यही भएर बिच्चा बिच्चामा भन्न खोजेको, बिच्चा बिच्चामा छोडिदिएको भन्नाले बिच्चा बिच्चामा चाहिँ खै यो के धान हो भन्नु थियो र मम्मीले। अनि त्यो राम्रोसित नउम्रिने रहेछ, त्यसको कारणले चाहिँ राम्रो नभएको रहेछ। पानी पनि घाम पनि त्यस्तै छ, अनि जाडो पनि सुरु भइसक्यो, तिहार पनि आउनु लागिसक्यो। सो गाइस टक्क लाएर अनि त्यहाँ तल मम्मीहरू फेरि त्यहाँ सिलौटो पिस्दै हुनुहुन्छ, भन्नु खोजेको मसला पिस्दै हुनुहुन्छ। अनि फेरि सिलौटो फेरि कहाँबाट पिस्छन् भन्नु फेरि मसला पिस्दैछन्। टक्क लाएर चाहिँ म चाहिँ मम्मी चाहिँ त्यहाँ त्यहाँ हुनुहुन्छ मम्मीले त्यहाँ कुखुरा के गर्न थाल्नुभएको छ। अनि टक्क लाएर म चाहिँ बस्दैको आज चाहिँ कोही नभएको यत्तिकै बसिरहेको छु। अनि हाम्रो फिल्ड हो, फिल्ड उहाँ फिल्ड, अनि मान्छेहरू हिँडिरहेछन्। यो बाटो हाम्रो घरतिरको बाटो जे होस् बब्बाल छ, हेर्न सक्नुहुन्छ। आमामा बब्बाल छ है, सिन त बब्बाल छ नि हो गाइस। अब चाहिँ भिडियो बनाउँदा बनाउँदा मेमोरी फुल भइदिन्छ, अब भेजा लाग्ने कि होइन। भिडियो बनाउँदा बनाउँदा मेमोरी फुल भइदिन्छ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो तल आएको नि म भिडियो हाम्रो गाउँतिरको भ्यू हेरी पनि हेरिराख्नु भएको छ। अनि सो टक्क लाएर अरू चाहिँ के भन्नु रहेन गाइस। अनि यहाँ टक्क हाम्रो घरमा यहाँ टक्क खनेको भन्नाले जो पहिलोचोटि खनेको, अनि फेरि रोटाभेटर हो के भन्छन् त्यसले उ गरेको। अनि त्यहाँ हेर्न सक्नुहुन्छ ल कुकुरलाई हेर्न सक्नुहुन्छ कसो गरेको कुकुर, ए कुकुर हो कि कुकुर भन्छ न त, बिरालो बिरालो। मौसम चाहिँ बवाल गरेछ, यस्तै मौसम भए त रमाइलो हुन्थ्यो नि। हाम्रो झन्डा पनि यस्तो भयो, बर्बाद भयो झन्डा पनि। अनि टक्क लाएर अनि के भन्नु र होइन, धानहरू सबले काटिसक्यो नि। यहाँ सक्नुहुन्छ, यहाँ धानहरू सर्लक्कै भ्याए, धानहरू सबै भ्याएन। अनि यतातिर पनि भ्याएन धानहरू, काटेर भ्याएन धानहरू। अनि उता बुट सुकेछ यार, किन हो खै। फिल्डमा हाम्रो फिल्डमा फेरि माछा मान्छे कस्तो बलियो अलि लतपट्टे हो क्या। अनि खै किन हो टक्क लाएर। अनि त्यहाँ चाहिँ फुटबल खेल्न छोडेछन् क्या अहिले, किन खै फुटबल खेल्न आउँदैनन् अनि आउनन्। अनि त्यही भएर चाहिँ सो के भन्नु होइन, त्यहाँ फुटबल खेल्न आउनन्। अनि पछि अनि तिहार पनि आउँदैछ, अनि छुट्टी पनि हुँदैछ। अनि छुट्टी भइदिन्छ टक्क लाएर। अनि पछि छुट्टी भएपछि अब कता कता जाने हो होइन, अब भ्लग बनाउनु पऱ्यो। ह्याप्पी तिहार सबैजनालाई, दिदी बहिनीहरूलाई। अनि पछि अब तिहार हो नि त गाइस, टक्क लाएर। अनि तिहार भएपछि त फेरि तिहारमा त ह्याप्पी तिहार त भन्नु पऱ्यो नि बहिनीहरूलाई होइन र। अनि त्यही हो, भाइ बहिनी को कोले हेर्नुहुन्छ होइन, ह्याप्पी तिहार भनेको छु अहिले। अनि सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि पछि के भन्नु रहेन अरू त, बोल्दा बोल्दा जे लाग्छ। अब भ्लग बनाइसी अब पुरा नगरिकन छोड्नु भएन। अनि त्यही भएर चाहिँ बिहान मैले बनाएको थिएँ। अनि बिहान पछि म आएँ, सुतेँ, अनि साँझतिर बनाएको, अनि होइन सुतेँ भन्नाले स्कुलबाट आएँ अनि सुतेँ। अनि बल्ल भ्लग बनाउन उठेको, साँझ साँझ परेछ, साँझ साँझ परेछ क्या, त्यही भएर चाहिँ के त्यही भएर साँझ परेछ त्यही टक्क लाएर चाहिँ उहाँ हेर्नु बादलले कस्तो पहाड के किर्मी किर्मी आइदियो त किन हौ हेर्नु, पहाडले बादलहरू छेक्दिछ। ए होइन के के बोल्छु के के बोल्छु यार गाइस, बेजार लाग्ने के। पहाडलाई बादलले छेक्दैछ। अनि झेउला झेउलाएको छ, अनि झेउलाएर भन्नु नि त होइन गाइस। भ्लग बनाउनु भएपछि यसो टक्क लाएर पहाडको भ्यू चाहिँ देखिसक्नुभयो होला। अनि भ्यू पनि छ। अनि त्यही माथि जाडो सुरु भएर कुहिरो कुहिरो लाग्यो भन्छ नि, हो त्यही कुहिरो लागेको देखा के। सो टक्क लाएर त्यही कुहिरो लाग्दै अनि के भन्नु होइन, बाटोमा केटाकेटी रमाइलो छ, जे होस् केटाकेटीहरू आउँछन्, रमाइलो छ हाम्रो घरतिरको। कति देखाउनु होइन भ्यू पनि जे लाग्ला गाइस ल, त्यही पनि सर घुमेर हेरौँ न, बेजार लाग्ने क्या नि। सो टक्क लाएर अब आजको भ्लग छोटो भयो होला, अनि माइन्ड नगरिदिनु होला, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कमेन्ट गर्नु भुल्नुभएको छ भने कमेन्ट पनि गरिदिनु होला। ए कमेन्ट गर्नु भुल्नु कमेन्ट गर्नु भुल्नु भने कमेन्ट पनि गरिदिनु होला। अनि बेसी सब्सक्राइब गरिदिनु भुल्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजको भ्लग यति नै। टक्क लाएर अब न्यू भ्लग न्यू डे गर्नुपर्छ भ्लग। अनि नेक्स्ट डे भ्लग चाहिँ बबाल ल्याउने छु मैले। सो टक्क लाएर आजको भ्लग यति नै। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। So bye bye.